बाइबल पढ्दा एउटा नम्बरले सधैँ ध्यान खिच्छ, जुन रहस्यमय तरिकाले बारम्बार आइरहन्छ। त्यो नम्बर हो 7। तर यो केवल एउटा अङ्क मात्र होइन। यो त ईश्वरीय ढाँचा, प्रतिज्ञा र पूर्णताको प्रतीक हो। आज हामी यही 7 नम्बर पछाडिको गहिरो अर्थलाई खोतल्नेछौँ।
त्यसो भए मुख्य प्रश्न यही हो, आखिर बाइबलमा 7 नम्बर किन यति धेरै महत्त्वपूर्ण छ? यसको पछाडि लुकेको खास सन्देश के होला?
यसको महत्त्व कति छ भनेर बुझ्न एउटा तथ्यलाई हेरौँ। धर्मशास्त्रमा 7 नम्बर 700 पटकभन्दा बढी उल्लेख गरिएको छ। यति धेरै पटक दोहोरिनु संयोग मात्रै त पक्कै हुन सक्दैन। यसले केही न केही विशेष अर्थ त पक्कै बोकेको छ।
7 नम्बरको सबैभन्दा पहिलो र आधारभूत अर्थ हो पूर्णता। यो ईश्वरीय कामको समापन र त्यसपछिको विश्रामको प्रतीक हो र यसको जरा सृष्टिको कथामा नै लुकेको छ।
यो ढाँचा सृष्टिको कथाबाटै सुरु हुन्छ। परमेश्वरले 6 दिनमा स्वर्ग र पृथ्वी बनाउनुभयो अनि सातौं दिनमा चाहिँ विश्राम लिनुभयो। यसरी उहाँले आफ्नो कामलाई पूर्णता दिनुभयो। आज हामीले मान्ने 7 दिने हप्ता र पवित्र सबातको आधार पनि यही हो, काम र विश्रामको एउटा पूर्ण चक्र।
कहिलेकाहीँ त 7 नम्बरलाई एउटा उदाहरणको रूपमा पनि प्रयोग गरिन्छ। जस्तै भजन सङ्ग्रह 12:6 मा परमेश्वरका वचनहरूलाई भट्टीमा 7 पटक खारेको चाँदीसँग तुलना गरिएको छ। यहाँ 7 पटक भन्नुको मतलब हो परम शुद्ध, जसमा कुनै खोट छैन।
यही पूर्णताको झलक हामीले प्रभुको प्रार्थनामा पनि पाउन सक्छौं। यसमा ठ्याक्कै 7वटा निवेदनहरू छन्, जसले हाम्रो हरेक आवश्यकता र परमेश्वरसँगको सम्बन्धको सबै पक्षलाई समेटेर प्रार्थनालाई पूर्ण बनाउँछ।
त्यस्तै गरी येशूले पनि आफ्नो परिचय दिन 7वटा शक्तिशाली म हुँ भन्ने भनाइहरू प्रयोग गर्नुभयो, जसले उहाँको पहिचानलाई पूर्ण रूपमा प्रकट गर्छ। उहाँले सुरुमा भन्नुभयो, म जीवनको रोटी हुँ।
त्यसपछि अन्धकारमा बाटो देखाउने आफ्नो भूमिकालाई दर्शाउँदै उहाँले घोषणा गर्नुभयो, म संसारको ज्योति हुँ।
अनि मुक्तिमा आफ्नो अद्वितीय भूमिकालाई जोड दिँदै भन्नुभयो, म ढोका हुँ।
उहाँले आफ्नो हेरचाह गर्ने स्वभावलाई देखाउँदै भन्नुभयो, म असल गोठालो हुँ। मृत्युमाथिको आफ्नो शक्तिलाई घोषणा गर्दै उहाँले भन्नुभयो, म पुनरुत्थान र जीवन हुँ।
उहाँको पहिचानको सबैभन्दा शक्तिशाली घोषणा थियो, म बाटो, सत्य र जीवन हुँ। र अन्त्यमा विश्वासीहरूसँगको आफ्नो गहिरो सम्बन्धलाई दर्शाउन उहाँले भन्नुभयो, म साँचो दाखको बोट हुँ। यी 7वटै भनाइहरू मिलेर उहाँ को हुनुहुन्छ भन्ने एउटा पूर्ण र सिद्ध चित्र प्रस्तुत गर्दछन्।
पूर्णताको कुरा त भयो। अब 7 नम्बरको अर्को पाटो हेरौँ, जुन मुक्ति र उपचारसँग जोडिएको छ। 7 नम्बर कसरी उद्धार र नवीकरणको प्रतीक बन्छ, आउनोस् हेरौँ।
जस्तै पुरानो नियममा हेर्ने हो भने हरेक सातौं वर्ष एकदमै विशेष हुन्थ्यो। यो वर्षमा सबै ऋणहरू माफ गरिन्थ्यो र दासहरूलाई स्वतन्त्र गरिन्थ्यो। यो स्वतन्त्रता र नवीकरणको एउटा ईश्वरीय चक्र थियो।
अब उपचारको कुरा गर्दा नामानको कथा एउटा निकै रोचक उदाहरण हो। उनी एक शक्तिशाली सिरियाली सेनापति थिए, तर त्यसबेलाको निको नहुने रोग कुष्ठरोगबाट पीडित थिए।
जब उनले मद्दत खोजे, अगमवक्ता एलिशाले उनलाई एउटा अनौठो तर एकदमै स्पष्ट निर्देशन दिए। यर्दन नदीमा जानु र 7 पटक डुबुल्की मार्नु। एक पटक होइन, दुई पटक होइन, ठिक 7 पटक।
अनि नतिजा के भयो होला? सुरुमा त उनले मानेका थिएनन्, तर पछि आज्ञा पालन गरे र ठ्याक्कै सातौं पटक डुबुल्की मार्ने बित्तिकै उनको छाला पूर्ण रूपमा निको भयो। सातौं कार्यले पूर्ण उपचार र उद्धार ल्यायो।
र यही ढाँचा येशूको सेवा कार्यमा पनि देखिन्छ। उहाँले हप्ताको सातौं दिन अर्थात् पवित्र शबातमा ठिक 7वटा निको पार्ने चमत्कारहरू गर्नुभयो। यसले विश्रामको दिन र ईश्वरीय उपचारबीच कति गहिरो सम्बन्ध छ भन्ने देखाउँछ।
ल, हामीले पूर्णता र मुक्तिको कुरा गर्यौं, तर 7 नम्बरको अर्थ यतिमा मात्रै सीमित छैन। यो त प्रतिज्ञा र करारसँग पनि जोडिएको छ।
यहाँ एउटा एकदमै रोचक भाषिक कुरा छ। मूल हिब्रू भाषामा 7, शेबा र शपथ, शाबा दुवै शब्द पूर्णता, सबा भन्ने एउटै मूल शब्दबाट आएका हुन्। यसको मतलब शपथ लिनु भनेको कुनै प्रतिज्ञालाई पूर्ण रूपमा पक्का गर्नु जस्तै हो।
यो कुरालाई बुझ्न यरीहोको कथा सबैभन्दा राम्रो उदाहरण हो।
परमेश्वरले शहर दिने प्रतिज्ञा गर्नुभयो, तर निर्देशनहरू पूरै 7 नम्बरमा केन्द्रित थिए। सातौं दिनमा सात पुजारीहरूले सात तुरही फुक्दै शहरलाई सात पटक परिक्रमा गरे र त्यही बेला परमेश्वरको प्रतिज्ञा पूरा भयो र पर्खालहरू ढले।
र 7 नम्बरको यो ढाँचा बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकमा त झनै स्पष्ट देखिन्छ। यहाँ परमेश्वरका अन्तिम न्याय र प्रतिज्ञाहरूको पूर्तिलाई सातको शक्तिशाली श्रृङ्खलामा देखाइएको छ। सात मण्डलीहरूलाई पत्र, सात मोहर, सात तुरही र अन्तमा क्रोधका सात कचौराहरू।
त्यसो भए यो सबै कुराको निचोड के त? यदि सातले साँच्चै नै पूर्णता, मुक्ति र प्रतिज्ञाको एउटा ईश्वरीय ढाँचालाई देखाउँछ भने यो ढाँचाले हाम्रो आफ्नै संसार र जीवनका घटनाहरूलाई हेर्ने दृष्टिकोणलाई कसरी बदल्न सक्छ? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त?